परशुराम बाबा की जय, परशुराम बाबा की जय, परशुराम बाबा की जय, परशुराम कुण्ड। सबैजनालाई राधे राधे। आज चाहिँ हामी धेरैजना मिलेर परशुराम कुण्ड जाँदैछौँ। हेर्नु, दोडा गाडी लिएर आज परशुराम कुण्ड जाँदैछौँ। धेरै दिन भयो परशुराम पनि नगएको। म हजुरहरूलाई परशुराम कुण्डबाट भिडियो देखाउँछु है। त्यो परशुराममा के के छ, कस्तो मन्दिर बनिँदैछ, के के छ, के के सुविधा भएछ अहिले सबै थोक देखाउँछु है म। राधे राधे। सबैजनालाई भोक लाग्यो भन्दै यसरी ओआरएस खानुहुँदैछ गाडीमा बसेर। हेर्नु, यस्ता हामी आलुबारी चौकमा पुग्यौँ। सबैले खाएर के के जति बाटामा फ्याँकेछ नि भान्जाले चाहिँ उठाउँदै, हाम्रै मान्छेहरूले फ्याँकेका हुन्, यसरी चाहिँ उठाउँदै लगेर म गाडीमा हाल्दै, यहाँ जलाएको जग्गामा हाल्दैछन्। देख्नु नि, सबै हाम्रो मान्छेले यसरी खाँदै जता त फ्याँकेछ नि गाडी रखाएर। कति राम्रो कर्म गर्दैछन् देख्नु नि, उनले चाहिँ आगामा हाल्दैछन्। हेर्नुहोस् परशुराम जाने नजरा, यो पहाडको पछाडि पुग्नुपर्छ परशुराम कुण्डको लागि। हेर्नु कति राम्रो नजारा छ। यी सबैजना बिचैमा नामेर यसरी सेल्फी सेल्फी हान्नुहुँदैछ। कति राम्रो नजारा छ हेर्नु त परशुराम कुण्डको। जय परशुराम बाबा। कस्तो जग्गामा चाहिँ परशुराम बाबा आएर बस्नुभएको छ, कति राम्रो नजारा छ हेर्नुहोस्, हेरिराख्नु जस्तै कति रमाइलो। धेरैजना आएका छौँ दुईवटा गाडी लिएर। हेर्नुहोस् है, सबैजना यहाँ उभिएर सेल्फी सेल्फी हान्नुहुँदैछ। यहाँ पानी कस्तो मजाले बगेको छ नि, कल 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 गरेर है। हामी अझै पुगेकै छैनौँ परशुराम, बिचैमा रखाएका छौँ। हेर्नुहोस्, हामी परशुराम कुण्ड आइपुग्यौँ। परशुराममा धेरै अहिले सुविधा छ। हेर्नुहोस्, यो जुन एउटा बनाएको छ बिल्डिङ, हेर्नु है, देख्नुभएको छ नि, यो मान्छेलाई विश्राम गर्नको लागि, आराम गर्नको लागि। जतिखेर माघको महिनामा मेला लाग्छ त्यतिखेर धेरै भिड हुन्छ र यहाँ सबैजना आएर यहाँ आराम गर्नुहुन्छ। यो आराम गर्नको लागि बनाइदिएको छ। यो हेर्नु, यो हो खानाको लागि। यहाँ खाना खुवाउँछन्, यहाँ खाना बनाउने, खाना बाँड्ने यहाँ हो। यसरी सुविधा बनाइदिएको छ। माघको महिनामा यहाँ टोटली खाना पाकिराखेको हुन्छ 24 घन्टा, त्यसरी बनाइदिएको छ। यो देख्नुहुँदैछ यो घर, यहाँ टिभी सेन्टर, जुन मान्छेहरूलाई एलाउन्स गर्ने क्यामेरा लगाएको हुन्छ चारैतिर। मान्छेहरू घर आयो भने कहाँ आउने, के गर्ने, खबर दिने, कसरी दिने, सबै यो यसरी यहाँ बनाइदिएको छ है। अहिले धेरै सुविधा बनाइदिएको छ। र अहिले त दोकानहरू अब यो मेलाको टाइम होइन र दोकानहरू कम्ती छ। माघको महिनामा सबै यो भिड हुन्छ है। राधे राधे। म तपाईँलाई मेन परशुराम कुण्ड देखाउँदैछु। अब हेर्नुहोस्, परशुराम कुण्डमा आउने मेन बाटो यही हो है। अहिले सबै दोकानहरू यसरी बन्द छ नि, एउटा दुईवटा मात्रै खोलेका छन्, सबै टोटली बन्द छन्। किनभने अहिले त्यति साह्रो कोही पनि त्यसरी हाम्रा भक्तजनहरू यसरी आउँदैनन्, किनभने मेला लाग्ने भनेको मेन माघको टाइममा हो, माघे सङ्क्रान्तिमा। त्यतिखेर टोटली यहाँ लाइन लाग्नुपर्छ। यहाँ नि हामीहरूको अब यहाँबाट हिँडेर 10 मिनट लाग्छ होला, तर त्यो माघे सङ्क्रान्तिको टाइममा यहाँबाट तपाईँलाई कमसेकम 5 घन्टा लाग्छ त्यति जग्गा पुग्नलाई। यानि 10 मिनटको जग्गालाई 5 घन्टा लाग्छ भने चाहिँ तपाईँ आफै सोच्नुहोस्। यसरी सिँढी चढ्दै जानुपर्छ। अगाडि त यो सिँढी बहुतै खडा थियो, यस्तो खडा थियो, अहिले त निकै सजिलो बनाइदिएको छ। त्यस्तो खालको खडा छैन, अलिक सुतारा बनाइदिएको छ, किनभने बुढाबुढीहरूलाई यसरी सिँढी चढ्नलाई सजिलो हुन्छ भनेर। अहिले त धेरै सजिलो छ। बिचबिचमा यसरी सामान पनि पारिदिएको छ, किनभने मान्छेको एक करोड सास फुल्छ, हिँड्न सक्दैनन् भनेर धेरै सिँढी चढ्नुपर्छ यसरी। हेर्नुहोस्, यही नदी चाहिँ यही हो। म तपाईँलाई मेन नदी लाँदैछु है। यसरी धेरैजना आएको छ हेर्नुहोस्। यस्तो चिसो हावा मार्दैछ यहाँ सिरिर, यहाँ 12 महिना यस्तै हावा मार्छ। झन् माघको महिनामा त यहाँ कम्बल ओढेर आए पनि जाडो हुन्छ र अहिले पनि धेरै जाडो छ, पानी पनि पर्दैछ। आउनुहोस्, म हजुरहरूलाई परशुराम कुण्डको बारेमा केही भन्न जाँदैछु। सबैजनाले परशुराम कुण्ड स्नान गर्न गएका हामी मात्रै भन्नुहुन्छ, किन भन्दाखेरि पाप पखाल्नको लागि भन्नुहुन्छ। र त्यो विशेष त्यसको कारण चाहिँ के हो त, किन त्यहाँ गइन्छ हामी स्नान गर्नको लागि? मैले जाने अनुसार म भन्दैछु, केही भुल भ्रान्ति भएछ भने हजुरहरूले अन्यथा नलिनु होला, मलाई बरु सिकाइदिनु होला। परशुराम बाबाको यानि पिताजीको नाम थियो जमदग्नि ऋषि र आमाको नाम थियो रेणुका। सधैँ रेणुका माताले नदीबाट जमदग्नि ऋषिको लागि जप ध्यानको लागि जल ल्याइदिनुहुन्थ्यो र एक दिन चाहिँ उहाँलाई जल ल्याउनको लागि ढिलो गर्नुभएछ र जमदग्नि ऋषिले आफ्नो श्रीमतीलाई चरित्रमाथि शङ्का गरेर तिमीले मेरो जल ल्याउन ढिलो गर्यौ, मेरो जप ध्यानको लागि ढिलो गरायौ भनेर उहाँलाई धेरै गाली गरेर छोराहरूलाई बोलाएर आफ्नो आमालाई हत्या गर भनेर आज्ञा दिनुभएछ। तर कोही पनि छोराले मानेनन् र परशुराम बाबालाई बोलाउनु भएछ र परशुरामलाई भनेछन्, तिमी मेरो छोरा हो भने तिमीलाई म एउटा काम भन्छु, मान्छौ भन्दाखेरि परशुराम बाबाले पनि सोची सम्झी केही पनि नगरी तपाईँ मेरो पिताजी हो, जे पनि तपाईँले काम भन्नुहोस् म गर्दछु भनेर भन्नुभएछ। र जमदग्नि ऋषिले पनि आफ्नो आमालाई हत्या गर भनेर भन्नुभएछ। बिचरा परशुरामले पनि बाचा गरेको हुँदाखेरि केही बोल्न नसकिन फर्सा निक्लेर आमालाई घाँटीबाट दुई टुक्रा पारिदिनु भएर अनि पिताजीलाई भन्नुहुन्छ, हे पिताजी, तपाईँले भनेको कुरा त मैले माने, तपाईँले पनि मेरो एउटा कुरा मान्नुपर्छ भनेर बाचा गराउनु भएछ। र पिताजीले पनि हुन्छ म मान्छु भन्नुभएछ। र अनि परशुराम बाबाले भन्नुभएछ कि मेरो आमालाई तपाईँले जिलाइदिनुहोस् भन्दाखेरि उहाँलाई पनि जमदग्नि ऋषिले पनि आफ्नो मन्त्र शक्तिद्वारा फेरि पनि रेणुका मातालाई जिलाइदिनु भयो। भए तापनि परशुराम बाबाले आफ्नो मातालाई हत्या गरेको हुँदाखेरि उहाँलाई मातृ हत्या दोष लागिहाल्यो र त्यो जुन माताको घाँटीबाट खुन बगेर आएको हुन्छ फर्साको जुगेदी, त्यो फर्सा हातबाट यानि त्यो खुनले टाँसेर फर्सा हातबाट परशुराम बाबाको झर्दै झर्दैन र परशुराम बाबाले भन्नुहुन्छ, पिताजी मलाई त मातृ हत्याको दोष लाग्यो, अब म कसरी यो मातृ हत्यालाई चाहिँ नष्ट गरौँ त भन्दाखेरि परशुराम बाबाको पिताजीले भन्नुहुन्छ, तिमी सबै नदीमा जाऊ स्नान गर भनेर उहाँलाई भन्नुहुन्छ र परशुराम बाबाले सबै नदीमा स्नान गर्दै गर्दै आउँदाखेरि कहीँ पनि फर्सा झर्दैन र यो परशुराम कुण्डमा यो नदीमा आइपुग्नुहुन्छ। हेर्नुहोस्, यो नदी तपाईँले शब्द सुन्नुहुँदैछ, यो नदीमा आइपुग्नुहुन्छ र यहाँ स्नान गर्नुहुन्छ र स्नान गर्दा पनि उहाँको फर्सा हातबाट झर्दैन र यो नदीको माथि अहिले म तपाईँलाई भिडियोमा देखाउँदैछु पहाड छ, त्यो पहाडको टुप्पामा उहाँले त्यसको माथि पनि अर्को नदी छ कि त्यता पनि गएर स्नान गर्छु भन्दाखेरि भनेर माथि चढ्न खोज्दाखेरि चढ्न सक्नुहुन्न र त्यही फर्साले यसरी ढुङ्गामा हान्दै त्यो फर्साको सहाराले माथि जान्छु भन्दाखेरि त्यो फर्सा ढुङ्गामा हान्दाखेरि त्यहीँबाट पानी निक्लिन्छ। त्यो फर्साले हानेको त्यो जहाँ हान्नुभएको थियो त्यहाँबाट ढुङ्गा फुटेर त्यहाँबाट पानी निक्लिन्छ र त्यो पानी आफ्नो हातमा आएर फर्सा त्यहीँ गिर्छ र परशुराम बाबाले यो पो रहेछ त पाप पखाल्ने जग्गा, मेरो मातृ हत्याको जुन पाप दोष छ यहाँ चाहिँ नष्ट हुनेछ भनेर त्यहीँ स्नान गर्नुहुन्छ। यसको मुख्य कारण चाहिँ त्यही नै होला जस्तो लाग्छ मलाई, त्यही पनि मलाई त्यति थाहा छैन, हजुरलाई थाहा छ भने मलाई बुझाइदिनु होला। मैले जाने अनुसार चाहिँ हजुरहरूलाई मैले भने है, मैले सुने अनुसार चाहिँ, र त्यसको बारेमा मलाई यति साह्रो चाहिँ थाहा छैन, हजुरहरूले मलाई बुझाइदिनु होला। म हजुरहरूलाई आउनुहोस् सिधै परशुराम कुण्डमा अब लाँदैछु है। यहाँ हेर्नुहोस्, आफ्नै कपडै यहाँ नफ्याँके भनेको चाहिँ किनभने मान्छेले माघको महिनामा वा अरू बेला पनि स्नान गर्न आएर धेरै कपडा यहाँ फ्याँक्छन्। यो कपडा फ्याँक्ने त त्यस्तो चलन होइन, तर मान्छेहरूलाई अब एकजना कसैले भिजेको कपडा के बोकेर जानु भनेर यहाँ फ्याँकिदियो होला, अर्कोले पनि फ्याँक्नुपर्छ, अर्कोले पनि फ्याँक्नुपर्छ भनेर त्यस्तो एउटा नियम मात्रै लागेको हो। त्यस्तो नियम चाहिँ केही होइन, कपडा भरिसके नफ्याँकौँ होला। यहाँ हेर्नु, कपडाहरू फेर्ने धेरै सुविधा बनाइदिएको छ। मुख्य स्नान गर्ने जग्गा यहाँ हो, सबैजना जानुभएको छ स्नान गर्नलाई हो। हेर्नुहोस्, स्नान गरेर यहाँ यसरी पूजा गर्छन् परशुराम बाबाको। मुख्य चाहिँ यही अरे परशुराम कुण्ड चाहिँ। यहाँ हेर्नु सबैजना स्नान गर्नुहुँदैछ, यसरी धेरैजना स्नान गर्नुहुँदैछ। यहाँ पानी कस्तो छ, कस्तो धौ छ हेर्नु त खेलेको। म उता नदीमा जान असुविधा हुन्छ भनेर यहाँ सुविधा गरिदिएको छ, यसरी यहाँ पानीको सुविधा गर्दैछ। यहाँ हेर्नु कस्तो ढौ छ यहाँ, कहिले पनि यहाँ आउनु भने सावधानले नुहाउनु होला। यहाँ हेर्नु कस्तो ढौ छ पानीको। हेर्नु यही अरे मुख्य फर्सा लिएर आएको चाहिँ। माघको महिनामा यहाँ सबै जाली लगाइदिएको हुन्छ, यसरी जालीले बन्द गरिदिन्छ। अहिले चाहिँ बन्द गरेको छैन, यी जाडोमा नुहाउँदैछन् एउटै पोखरीका भएर सबैजना। यस्तो चिसो पानी छ यहाँ, छोइन सक्नु पानी छ। आजु भिज्दैन। हेर्नु सबैजना यी। जय परशुराम बाबा की जय। म पनि यसरी जाँदैछु, चिसो पानी मार्नु। जय परशुराम बाबा की छु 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 छु। ढोके मार, ढोके मार की जय। अब मनाउन जाँदैछु खलखल पानीमा, सबैजना नुहाउनुहुँदैछ। सबैको पाप पखालियोस्। त्यहाँ तल नराएर यहाँ माथि नुहाउने चलन छ यसरी। मेन परशुराम कुण्ड चाहिँ यहाँबाट आएको भन्छन् पानी चाहिँ।
हैन, अलिक तातो पानी, यो अलिक तातो पानी छ, तलको अलिक चिसो छ है। यहाँ आएर कहिले पनि खेलाइची नगर्नु होला है, यहाँ पानी बहुतै खतरा गहिरो छ। यहाँ यस्तो खालको ढौ छ, एक बार ढौले भेट्यो भने मान्छेलाई फेरि निस्किन मुस्किल पर्छ, यहाँ निस्किन सक्दैन। ल म तपाईँहरूलाई सिधै परशुराम मन्दिर देखाउँदैछु। अब हामीले पढेका छौँ नि पानी भाप भएर जान्छ भनेर माथि, यहाँ हेर्नुहोस् है कसरी भाप भएर जाँदैछ देख्नु भने, यो पानी भाप भएर गएकै सेतो देख्नुहुँदैछ नि। हेर्नुहोस् हामीहरूको परशुराम कुण्ड यो, हेर्नु के नजारा छ, हेरिराख्नु जस्तो छ नि हौ। यसरी परशुराम कुण्डको स्नान गरेर सबैजना घरतिर लाग्नुहुँदैछ। अब मन्दिरको चाहिँ पूजा गर्नै छ अझै, सबैजना यस्तै छौँ है। परशुराम कुण्डमा एउटा दुर्गा मन्दिर पनि छ, यसरी दुर्गा मन्दिर, धेरै मन्दिर छन् यहाँ। अहिले म देखाउँदैछु तपाईँहरूलाई। मेरो छोरी पनि फुर्तीमा छ नि, परशुराम कुण्ड आएको 3 चोटि भइसक्यो, 4 वर्ष पुगिसक्यो, 3 चोटि भइसक्यो। परशुराम बाबा कि यहाँ एउटा हनुमानजीको मन्दिर पनि छ, यही हनुमानजी मन्दिर, सामने लक्ष्मीनारायणको पनि मन्दिर छ यहीँ, लक्ष्मीनारायण मन्दिर। म तपाईँहरूलाई परशुराम बाबाको मन्दिर चाहिँ देखाउँदैछु है। खतरा कुदाउँछ नि हाँसले त, लु हेर मलाई कुदाएका यहाँ हाँसले, लु हेर्नुहोस् कसरी कुदाउँछ नि परशुराम कुण्डमा, लु हेर कुदाउँदै आउँदैछन्, हेर्नु नि कसरी छोडेका हुन् कि क्या, कसरी कुदाएर आउँदैछन् हेर्नु। ठिकै छ। परशुराम बाबाको मुख्य मन्दिर चाहिँ यही हो, हेर्नुहोस् है म देखाउँदैछु, यही हो परशुराम बाबाको मुख्य मन्दिर है। यहाँ हेर्नुहोस् परशुराम बाबाको मूर्ति, परशुराम बाबा की जय हो। ल त राधे राधे, मैले भिडियोलाई यतिमै समाप्त गरेँ है। राधे राधे। हजुरहरूले भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोस्। हाम्रो देश विदेशमा छरिनु भएको जति पनि भक्तवृन्दहरू हुनुहुन्छ सबैले भिडियो चाहिँ हेर्न पाउनुहोस्, परशुराम बाबाको दर्शन गर्न पाउनुहोस् है। हेर्नुहोस् परशुराम मन्दिरको भित्रको दृश्य हो। यहाँ हुनुहुन्छ परशुराम बाबा। सबैले जय परशुराम लेखिदिनु होला, जय परशुराम बाबा की जय जय भनिदिनु होला है। हजुरहरूले घरमै बसेर भए पनि परशुराम बाबाको दर्शन गर्नुहोस्। राधे राधे, जय श्रीराम, जय परशुराम बाबा। घरबाटै पुरी सोरी रोटी पकाएर ल्याएका थियौँ, भोक लाग्छ भनेर पूजासुजा सकेर अहिले यहाँ प्रसादमा आउँदैछौँ है।